ठेस, ठेस, ठेस। यात्राले निलो दहमा स्नान गरेको पनि धेरै भयो। यात्राले निलो दहमा स्नान गरेको पनि धेरै भयो। सिमलका भुवाहरूबाट बनेको बालिस्टमा अडेस लगाएर आफूलाई हानि नहुने गरेर बरफ भकाभक चाटेको पनि धेरै भयो। रगत दिएर विलुप्त भएको ताराको सम्झना कहिले आउँछ तिमीलाई यो आकाश मुन्तिर? अघिल्लो शासकले छोडेको निलो डामको पैतालाको भिडलाई कहिले अवलोकनको कौसीमा राख्छ तिम्रो आँखाले? च्यातिएको तन्त्रलाई कुनै चङ्गाको जस्तै रूप ठहराएर तन्त्र टाल्ने अभिप्रायमा हिँडिरहेछ बारम्बार पदच्युत नहुने सपना देखेको राजा खोटो पाउने लालसा बोकेर मुखबाट बगाउँदै र्याल सिमानाको वारिपारी। उप्केको चपरीको नमिठो गन्ध सुँघ्दै ठानेर निकै ठुलो उपलब्धि म शुल्क तिरेर दरबारभित्र पसेर फेरिरहेछु पिसाब। भग्नावशेषले कुबेरहरू भ्याएको पनि धेरै भयो। भग्नावशेषले कुबेरहरू भ्याएको पनि धेरै भयो। सुगन्ध बोकेर फुल्दा पनि गुण केसरीले लात खानु परेको सहरमा, सुगन्ध बोकेर फुल्दा पनि गुण केसरीले लात खानु परेको सहरमा मिलाउँछौ कहिले तिमीले आफ्नो हातबाट एउटा जटिल महोत्तमको आकार लिएको हिसाब? भुइँलाई सफा बनाउने नाममा केही चक्कुहरू भुइँबाट उप्काइरहेका छन् सुकेका महान रगतका टाटाहरू। आँखाका हुलहरू हेरिरहेछन् हावा नचलेका रुखका हाँगा जस्ता भएर भुइँलाई अलकत्राको रङ्गमा। बनेका छन् नयाँ पँधेरा र कुवाहरू पानीको परिभाषा भत्काउँदै आँसुका मुद्राहरूमा। ठाउँ ठाउँमा खिएको हाड तर्न खोज्छ समुद्रहरू। ठाउँ ठाउँमा खिएको हाड तर्न खोज्छ समुद्रहरू। प्रत्येक वर्ष अघिल्लोलाई उछिनेर प्रथम भएका क्यालेन्डरहरूले लुला बनाएका छन् घोडाहरूलाई। पुराना धापहरू पुरिए तापनि बनेका छन् नयाँ धापहरू। पुराना धापहरू पुरिए तापनि बनेका छन् नयाँ धापहरू। देख्छ कुन समयमा तिम्रो कोठामा रहेको ऐनाले नयाँ धापहरू? यात्राले निलो दहमा स्नान गरेपछि, यात्राले निलो दहमा स्नान गरेपछि किन देखिँदैनन् उज्यालाहरू मरेका कोठाहरू? किन देखिँदैनन् उज्यालाहरू मरेका कोठाहरू र हरेक क्षण दुःखका छालहरू ओढिरहेका किनाराहरू? बाटोमा घाम हराउँदा पन्थले बोक्छ जाडोको गह्रौँको भारी। बाटोमा घाम हराउँदा पन्थले बोक्छ जाडोको गह्रौँको भारी र स्वादहरू बकैना भएर फुल्छन् र स्वादहरू बकैना भएर फुल्छन् र लाग्छ कहिले निको नहुने ठेस सिमलको फुल हुन पुगेकोमा। र स्वादहरू बकैना भएर फुल्छन् र लाग्छ कहिले निको नहुने ठेस सिमलको फुल हुन पुगेकोमा।